हेलो, नमस्ते छ म बद्री। हजुरहरू सन्चै हुनुहुन्छ होला। हजुरहरू समक्ष आज एउटा राष्ट्रिय परिचय पत्रको बारेमा सानो इन्फर्मेटिभ भिडियो बनाउन गइरहेको छु। हजुरहरू धेरैलाई थाहा हुन सक्छ यसको बारेमा, तर कतिलाई थाहा नहुन सक्छ। उहाँहरूको लागि एउटा जानकारीमूलक भिडियो हो यो। हजुरहरूलाई थाहा नै छ, राष्ट्रिय परिचय पत्र भनेको एउटा महत्त्वपूर्ण डकुमेन्ट हो हाम्रो लागि, जुन हामी बिजनेस या ब्याङ्क खाता या तपाईको पासपोर्ट बनाउँदा या विदेश जाँदा होस्, राष्ट्रिय परिचय पत्र एउटा अनिवार्य डकुमेन्ट हो जुन हामीले जसरी पनि बनाउनै पर्छ। तपाईले राष्ट्रिय परिचय पत्र बनाउनु त भएको छ, तर कारणवश काहीँ भुल्नुभयो या लुगा धुँदा हजुरले गोजीमा उठाउनु भएको हजुरको राष्ट्रिय परिचय पत्र धुएर काम नलाग्ने भयो या यात्राको दौरानमा काहीँ बिर्सनु भयो। अहिले तपाईलाई समस्या भइरहेको छ कसरी परिचय पत्र पाउने त भनेर। नआत्तिनुहोस्, एउटा सिम्पल, एउटा सरल तरिका छ। हजुरले राम्ररी आफ्नो मोबाइल फोनमा हजुरको राष्ट्रिय परिचय पत्र पाउन सक्नुहुन्छ। हजुरको एन्ड्रोइड फोन हजुरले धेरै कुराहरू युज गरिराख्नु भएको छ जुन हजुरको एन्ड्रोइड फोनबाट, भन्नुको मतलब तपाईले फेसबुक चलाइराख्नु भएको छ, टिकटक चलाइराख्नु भएको छ, युट्युब चलाइराख्नु भएको छ र भिडियो कलहरू एक दुसरा आफ्नो फ्यामिली अनि छिमेकी र एउटा सोसाइटीमा एउटा मनोरञ्जन गरिराख्नु भएको छ विभिन्न लोक दोहोरीबाट। त्यही एन्ड्रोइड फोनबाट हजुरले हजुरको राष्ट्रिय परिचय पत्र पाउन सक्नुहुन्छ। हजुरलाई म ढिलो नगरी mobile screen through step by step सम्झाउने कोसिस गर्छु, तर तपाईले तपाईको जन्म दर्ता, तपाईको नागरिकतामा भएको नाम र नागरिकताको इस्यु डेट चाहिँ थाहा भएको हुनुपर्छ। म हजुरहरूलाई यसको बारेमा डिटेलमा जानकारी मोबाइल स्क्रिनबाट दिनेछु। मोबाइल स्क्रिनतिर लागौँ है त। सर्वप्रथम तपाईले क्रोम ब्राउजर ओपन गर्नुपर्ने हुन्छ। म अहिले क्रोम ब्राउजर ओपन गरिरहेको छु, देख्दै हुनुहुन्छ क्रोम। अब यसलाई ओपन गर्ने, ओपन गरिसकेपछि सर्च बारमा तपाईले एनआइडी लेखेर तपाईले सर्च गर्ने। मैले अहिले सर्च गरिसकेको छु र धेरै किसिमको पेजहरू खुलेर आइसकेको छ। तपाईले ध्यान दिनुहोस्, फर्स्ट र सेकेन्ड, जुन सेकेन्डमा देख्दै हुनुहुन्छ department of national ID and civil registration भनेर यहाँनिर देख्दै हुनुहुन्छ तपाईले। जुन यो देख्दै हुनुहुन्छ यहाँ। अनि अर्को तपाईलाई कन्फ्युज हुन्छ जुन find your national ID number भनेर यहाँ देखिसकेको छ, यो तपाईले ओपन गर्नुपर्ने हुन्छ। म ओपन गर्दैछु अहिले। ओपन गरिसकेपछि तपाईको एउटा डिटेल्स भर्ने एउटा फर्म आउँछ जुन आइसकेको छ, देख्दै हुनुहुन्छ यहाँ। यहाँ लेखेको छ find your national ID number, देख्नुभयो। अब तपाईले यहाँ फुल नेम देखिराख्नु भएको छ, फुल नेम अनि डेट अफ बर्थ अनि सिटिजन इस्यु डेट, तपाईको नागरिकता इस्यु गरेको डेट, र तपाईले यहाँ तल 6वटा डिजिट नम्बर दिएको हुन्छ, त्यो भर्नुपर्ने हुन्छ। म तपाईलाई स्टेप बाई स्टेप भरेर देखाउने छु। अब म यहाँ भर्न गइरहेको छु मेरो नाम। अब मेरो नाम तपाईले देख्दै हुनुहुन्छ बद्री राई। तलतिर देख्दै हुनुहुन्छ डेट अफ बर्थ, मेरो जन्ममिति जुन नागरिकतामा भएको हुनुपर्छ। मैले 2041-2-5 मैले भरिसकेको छु र सिटिजनसिप इस्यु नम्बर तपाईले कहिले नागरिकता बनाउनु भयो त? मैले नागरिकता बनाएको डेट 2058 5/10 गते मैले भरिसकेको छु। त्यसको बादमा तपाईले यहाँ देख्दै हुनुहुन्छ टाइप क्याप्चा here भनेर यहाँ देख्दै हुनुहुन्छ नि, जुन यहाँ दिएको हुन्छ त्यो एबिसिडी सानो र ठुलो खालको, त्यसलाई चिनेर तपाईले त्यहाँ टाइप गर्नुपर्ने हुन्छ। म अलिकति तपाईलाई यसमा अप्ठ्यारो लाग्यो भने यहाँ देख्दै हुनुहुन्छ, यहाँ अप्ठ्यारो लाग्यो भने तपाईले चेन्ज गर्न सक्नुहुन्छ। म अहिले अलिकति यो अप्ठ्यारो जस्तो लाग्यो, मैले चेन्ज गरेँ। अहिले यहाँ देखिसकिएको छ। अब म टाइप गर्दैछु, देख्दै हुनुहुन्छ नि यहाँनिर यसलाई टाइप गर्छु। मैले देखेँ 652 अनि ठुलो खालको टी अनि सानो खालको ए अनि देखिरहेको छु एन, ठुलो खालको एन छ। यसलाई मैले अब के गरेँ, सर्च बार देख्दै हुनुहुन्छ यहाँ सर्च गर्दैछु। सर्च गरिसकेपछि यो त मिस्टेक भएको छ सायद, यहाँ मैले एन गरेको यो डब्लु जस्तो लागिरहेको छ। म एकचोटि डब्लु यति गरिसकेपछि तपाईको नेसनल आइडी देख्नुभयो त, नेसनल आइडी खुलिसक्यो। भन्नुको मतलब तपाईको हराएको तपाईको राष्ट्रिय परिचय पत्र देख्न सक्नुहुन्छ यसरी तपाईको मोबाइल फोनमा। त्यसले गर्दा हजुरहरू कतिलाई यसको बारेमा थाहा नहुन सक्छ र धेरैलाई मैले भनिसकेको छु, थाहा भइसकेको छ। हजुरले यो भिडियो हेरेर तपाईको परिचय पत्र यसरी प्राप्त गर्न सक्नुहुन्छ तपाईको एन्ड्रोइड फोनबाट। यति भन्दै हजुरको एउटा भिडियो लामो बन्न सक्छ, हामी अर्को भिडियोमा भेट्नेछौँ। बाबाई, अनि छिट्टै भेटौँला।